दोङ्देमुन यक्सा मुन्हा सेन्टरतिर छौँ। यो भनेको हिस्टोरिकल पार्कतिर छौँ। अहिले बाटो काट्दैछौँ हामी कोरियाको।
सिओलको दोङ्देमुन भन्ने ठाउँमा ब्याङ्कको कामले गर्दाखेरिमा आएको हामी तिनजना छौँ। आशिष गले सर हाम्रो बहिनी हुनुहुन्छ। आज यतातिर काम विशेष सँगसँगै एकछिन घुमघाम गर्ने कार्यक्रम छ हाम्रो आज।
हजुर। ए हुन्छ, खाना हामी त उता नेपाली खाना खान जानु भनेको कहाँ हो तपाईँहरू कहाँ? हजुर। अघि होटल ठाउँनिर होइन? हजुर।
ल हेर्नुहोस्, यी सबैजना पुरै जाँगरिलो छन्, यतातिर मान्छेहरू कुदेको छन् यस्तो घाममा पनि। हामी मात्रै अल्छी, तर हामीलाई नै अल्छी त भन्न मिल्दैन है सर। यहाँ चाहिँ सार्वजनिक साइकल टक्क पैसा तिरेर साइकल चढ्न मिल्छ। यो चाहिँ यहाँ तलबाट चाहिँ अब ट्रेन चढेर जाने हामी।
साइकल कसरी चलाउन आउँछ?
आउँदैन।
सिके छैन नानीले,
तिमीलाई आउँछ
अहँ, आउँदैन।
अब सिक्नु पऱ्यो नि त।
साइकल त तिमीले सिक्नु पऱ्यो।
त्यसो भए अब हामीलाई त के परेर बरु।
हामीले नसिके नि हुन्छ। तिमीलाई चाहिँ चाहिन्छ।
एपहरू डाउनलोड गर्नुपर्दो रहेछ हौ, फोनमै भइहाल्छ। नेपाली बजारमा।
सिओलको यो रमाइलो दृश्य, राम्रो दृश्यहरू चाहिँ म देखाइराख्ने कोसिस गर्नेछु, किनकि म त सिओलबाट नजिकै छु।
आजकल काम छोडाएको
आजको मौसम चाहिँ एकदमै बादल लागिरहेको छ, कालो र निलो छ आकाश, तर पनि बेला बेलामा घाम लागिरहेको कारणले गर्दाखेरिमा भिडियो राम्रो नराम्रो आइरहेको कन्डिसन छ। यो चाहिँ हेर्नुहोस् अहिले कस्तो आकाशले अलिकति नराम्रै।
खासा गर्नु हुँदैन होला।
यो चाहिँ सिओलको मेन मेन चोकहरू, मेन मेन ठाउँहरू घुम्नको लागि यो सिओल सिटी टुर भन्ने एउटा प्याकेज नै छ। त्यो प्याकेज अन्तर्गत चाहिँ यो गाडीले यो सबै ठाउँमा चोकहरू अनि हरेक ठाउँ चाहिँ देखाएर त्यस पछाडि लिएर आउने गर्छ। यसको चाहिँ अब यो कुन कुन चोकमा कति कति बजे टाइम टेबल छ, कुन कुन कति कति बजे चाहिँ आउने भनेर यो एउटा चाहिँ उसको टाइम भयो, त्यो एउटा यहाँबाट गयो। अब यसको टाइम चाहिँ अब कति बजे पछाडि छ, त्यस पछाडि अब यो निस्केर हिँड्छ। यो चाहिँ सिओल सिटी टुर भन्ने एउटा प्याकेजै हो। यो प्याकेज चाहिँ सबै ठाउँहरू, मेन मेन ठाउँहरू चाहिँ अब जस्तो कि अब दरबारहरू हेर्ने भयो, त्यस पछाडि गएर अरू के भन्छ अरे बिल्डिङहरू हेर्ने, सबै कुराहरू चाहिँ अब यहाँ यसको उ नै छ होइन, डिरेक्सन नै कता कता जान्छ भनेर त्यस्तो हुन्छ। यो चाहिँ अब टिकट काउन्टर हो, यहाँबाट टिकट काटेर जान सकिन्छ। यो चाहिँ दिनमा र रातमा फरक फरक छ यसको, रातमा पनि सञ्चालन हुने भए भएर दिनमा 20,000 वोन अनि रातमा 15,000 वोन छ भने त्यसमा चाहिँ अब बच्चाहरूको लागि भनेर चाहिँ दिनमा 15,000 छ, रातमा चाहिँ 12,000 मात्रै वन छ।
यसको
अब हामी यतातिरको रमाइलो वातावरणमा यसो घुम्दै रमाउँदै हेर्दैछौँ। मान्छेहरू एकदमै आऊ जाऊ एकदमै धेरै हुन्छ कोरियामा। त्यहीमाथि सोलमा चाहिँ कोरियाकै केन्द्रबिन्दु भएको भएर एकदम बाहिरी वातावरण पनि एकदम स्वच्छ, एकदमै हेर्न लायक छ। यो चाहिँ दुसानको चाहिँ सोरुम जस्तो छ दुसानको हैन, मेसिनरिज आइटमहरूको।
यताबाट होला नि जानु है,
यो चाहिँ मेन अफिस होला सायद। अब यहाँ हुन्डाईको पनि रहेछ हैन, हुन्डाईको। त्यस पछाडि यस्तै छ। अब हामी चाहिँ यतातिरबाट अब उतातिर जान्छौँ, बाहिरतिर खानासाना खानालाई यताउता गर्न जान्छौँ।
ए
अब यहाँको यो इन्भाइरोमेन्टहरूलाई एकचोटि यसो मैले यहाँ देखाउने कोसिस गरिरहेको छु। वाउ, एकदमै राम्रो राम्रो लाग्छ। हामी चाहिँ सबैजना 5जना भएर अब हिँड्दैछौँ खाना खानालाई, नेपाली टेस्ट लिनको लागि भनेर हामी जाँदैछौँ।
धेरै छ
अहिले त सबैतिरको छ हौ। तर यसो तुलनात्मक रूपमा पूर्वको धेरै छ।
हो।
हाम्रो उतातिर
के भन्छ पूर्वतिरकोले के गर्छ अरे भने भाषा
हेर्दा त मगरको धेरै छ जस्तो लाग्यो।
है।
पढिसकेपछि त्योभन्दा अरू अप्सनै राख्दैन अरे के, जसरी नि हो कोरिया
कसरी
जानै पर्यो।
जानै पऱ्यो भन्छन् के। आजकल भन्दै भनेर गेम खेल्दो रहेछ कि के अरे
फ्रुट
नखेल्ने को छ र? मलाई थाहा छैन यार, मलाई चाहिँ थाहा छैन फेरि यार।
म छु हौ, नखेल्ने म छु हौ।
म त
हामी छौँ प्रोटो लोटो नकाट्ने।
त्यो मनिक सरले सोध्दै हुनुहुन्थ्यो होला, टोटो खेल्नुहुन्छ होला नि तपाईँले,
कसले?
अहिले चाहिँ हामी भित्रभित्रै बाटोबाट
हेर होला भन्नुहुन्थ्यो कि
मनिष सरले? ए उहाँ सरले?
उता नेपाली
साथी।
ए
रेस्टुरेन्टतिर जाने बाटोमा छौँ। तर अहिले चाहिँ रेस्टुरेन्टमा जान लागेको, यहाँ भित्री भित्री बाटोबाट हिँड्दैछौँ। कोरियाको बजार, भित्री बजार, स्थानीय बजार जस्तो पनि हो यो बजार भनेछ। जता पनि के यो गाडी हैन, मान्छे हिँड्ने लेन, साइकलको लेन, सबै कुरा एकदमै व्यवस्थित तरिकाले गरेको छ। तर यो भित्री बाटोमा चाहिँ सबै कुरा अलिक गोन्जागोल जस्तो नै देखिने। यहाँ चाहिँ पुरै गार्डन नर्सरीहरू मात्रै देख्न सकिन्छ। यो बाटोमा चाहिँ नर्सरीमा पुरै बोट बिरुवाहरू छन्।
लगेर के के रोप्ने भयो भने रोप्नुहोस् सर। गमला लिएर जाने हो भने पनि लिएर जानुहोस्।
गर्मी हिजो ठिक थियो है मौसम एकदम,
गर्मी त एकदमै छ दाजु। हिजो पानी पऱ्यो फेरि, अनि के को
पानी परेपछि लास्टै गर्मी हुन्छ क्या फेरि।
पानी पर्नलाई पनि गर्मी छ।
अझै टाढै नै हो सर, अझै टाढै हो।
आइपुग्नु लाग्यो है।
हामी उतादेखि आएको
म त
त्यहाँ छ नि,
हजुर हुन्छ।
होइन यो अप्ठ्यारो बाटो आएको।
यो क्रिस्चियनको हो थ्यान यसु खियाक्यो
हाम्रो नेपालमा छ र त्यस्तो धार्मिक उसले गरेर त्यस्तो छ र
एउटा त खतरो खतरो छ कि कोरियनको त्यो चर्चमा जानुपर्छ। ए यति देखाउँछ, हामी विश्वमा यति धेरै छौँ भनेर देखाउँथ्यो अस्ति मलाई गएको बेलामा।
बेला बेला चर्च जानुपर्छ, त्यहाँ भेटिन्छ कि काम गर्छ तिनीहरू जानुपर्छ, राम्रो हेल्प हुन्छ कहिलेकाहीँ गाउँको।
एट लास्ट हामी बल्ल बल्ल नेपाली रेस्टुरेन्ट इन्दु रेस्टुरेन्टमा आइपुगेको छौँ नेपाली टेस्ट लिनको लागि, इन्डियन टेस्ट लिनुको लागि।
निरोसा रेस्टुरेन्ट भन्ने रहेछ होइन, निरोसा। ल हेर्नुहोस् यहाँ अब नेपाली भनेर राख्नुभन्दा पनि अब इन्डियन भनेर राख्दाखेरिमा चाहिँ अलि धेरै अझ कोरियनहरूले राम्रोसँग चिनजान भएको कारणले गर्दा इन्डो रेस्टुरेन्ट भनेर राख्छन् नर्मल्ली। नेपालको झन्डा सहितको नेपालको नक्सा रहेछ यहाँ। अब हामी यहाँ बसेर अब नेपाली टेस्ट खान्छौँ, त्यस पछाडि अनि घरतिर जाने। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेन त सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद सम्पूर्णमा।